राजस्व, मादक मदिराको राजस्व, यस्तो राजस्वले पनि देशको अर्थतन्त्र स्वस्थ हुन्छ। यी सबै कुरा तत्कालै बोक्न पर्ने खालका कुराहरू छन्।
मैले सुनेको छु सूर्य टोबाको कुराहरू यहाँ आयो। म अहिले पनि यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु कि यदि सूर्य टोबाको लगायत कुनै पनि कम्पनीले नेपालको प्रचलित कानुन विपरीत कुनै काम गरेको छ भने हामीलाई उजुरी दिनुहोस्, हामीलाई निवेदन दिनुहोस्, हामीलाई सामान्य जानकारी दिनुहोस्, हामी त्यसलाई कारवाही गर्छौँ।
यो सूर्य टोबाको मैले रेड गरेको फेरि पनि सिडिओ साहबलाई मैले लिखितै अहिले दिनुपर्छ भने दिन्छु। शिक्षा स्वास्थ्य समितिको सदस्य पनि हौँ। तपाईँले रेड गर्नुहोस्, 90% उसले गरेको छैन, नगरेको त्यो मात्रै हो र हिजो पनि गरेको थिएन।
सम्पूर्ण क्यान्सरको first cause, first carcinogenic substance is tobacco, tobacco, tobacco.
69वटा तत्त्वहरू छन् जसले चाहिँ नि क्यान्सरै पार्छ।
पहिलो चाहिँ काठमाडौँ, दोस्रो चाहिँ धरान र तेस्रो चाहिँ के अरे कास्की।
जति कम उमेरमा चुरोट स्टार्ट गरियो त्यति नै हार्ट एट्याकको खतरा बढी हुन्छ।
सुर्तीजन्य पदार्थ जीवनको लागि अत्यन्त घातक चिज हो, हामी सबैले बुझाउनु पनि हामीले जरुरी छ।
सिडिओ साहबले म कारवाही गर्छु भन्नुभयो, कारवाही गर्नुहोस्, सिडिओको सुरक्षा संसदले गर्छ।
डाटा अहिलेको के छ भने मोर देन 7 मिलियन पिपलहरू एक वर्षमा टोब्याकोले मरिरहेको छ।
पहिले पनि यो ऐन कानुन थिए, लागू भएन, किन भएन भन्ने कुरा पनि यही अडियन्सबाट, यही फ्लोरबाट उत्तरहरू आइसके। जतिसुकै राम्रो संविधान, जतिसुकै कानुन बन्यो भने इम्प्लिमेन्टरी युनिट चाहिँ अलिक के भन्नु अलिक कमजोर भयो भने केही पनि सकिँदैन।